नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहेँ र विशेष गरेर 15 set full set exam GK IQ अन्तर्गतको मैले तपाईहरुलाई आज सेट 4 लिएर उपस्थित भइसकेको छु र सेट 4 मा हामीले यो जुन हिजो हुने भनिएको फिडब्याक चाहिँ केही प्राविधिक समस्याको कारणले गर्दाखेरि आज चाहिँ बनाउँछु भनेर मैले पूर्व जानकारी दिए अनुसार तपाईहरुको जुन यो सेट 4 को जीके का 30 वटा प्रश्नहरूको फिडब्याक लिएर म लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणको लागि उपस्थित भइसकेको छु। तपाईहरुलाई थाहा छँदैछ, विशेष गरेर 15 सेट त्यही पनि फुल सेट इक्जाम तपाईहरुको चलिरहेको छ बिहान 8 बजेदेखि तपाईहरुको हरेक दिन। अब भोलि तपाईहरुको चाहिँ आइतबार सन्डे चाहिँ तपाईहरुको सेट 5 हुँदैछ र सेट 5 अन्तर्गत अझै हामीसँग 11वटा सेट 5 भोलिको गरेर अझै हामीसँग 11वटा फुल सेटहरू गर्न बाँकी नै छन्। सम्पूर्ण साथीहरूले चाहिँ यो इक्जामलाई नछुटाएर चाहिँ तपाईहरुले प्रेजेन्ट गर्नुहोला, किनकि तपाईहरुको रिजल्ट पनि आउँछ, त्यही अनुसारको फिडब्याक पनि हुन्छ है। र विशेष गरी खरिदारको इक्जाम चाहिँ एकदमै नजिक छ र खरिदारलाई इक्जामको लागि केन्द्रित गरेर र नजिक इक्जाम भएका अन्य साथीहरूलाई पनि र पाठ्यक्रममा जीके र आइक्यू भएका सबैजना साथीहरूलाई उपयोगी हुने गरी एकदमै महत्त्वपूर्ण प्रश्नहरू, एकदमै सम्भावित प्रश्नहरू र इक्जाममा सोध्न सक्ने खालका प्रश्नहरूलाई लिएर तपाईहरुलाई चाहिँ आधिकारिक प्रश्नहरू लिएर पढाई सेवाले यो जुन 15 सेट इक्जाम चाहिँ सञ्चालन गरिरहेको छ र यो सञ्चालन अन्तर्गतको सेट 4 डे 4 अन्तर्गतको सेसनमा म तपाईहरुलाई आजको सेसनमा स्वागत गर्न चाहन्छु। र यसै गरेर तपाईहरुको अबको केही बेरमै म तपाईहरुलाई आजको यो फिडब्याक सेसन दिनै हाल्छु, मैले धेरै ढिला गरिनँ। त्योभन्दा अगाडि मैले साथीहरूलाई 2 मिनटको समय दिन्छु। यो 2 मिनटको समय के का लागि भने त सम्पूर्ण साथीहरूले यो लाइभ सेसनलाई सेयर गरेर धेरैभन्दा धेरै सहभागी साथीहरूमाझ पुर्याउनका लागि र आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नका लागि है। प्रश्नहरू एकदमै आधिकारिक छन्, तपाईहरुले पनि अन्य समयमा पनि हेर्न सकिन्छ र सेट वाइज भएको कारणले गर्दा, महत्त्वपूर्ण भएको कारणले गर्दा आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। तपाईहरुको सहभागिता, तपाईहरुको सेयर भनेकै हाम्रो लागि ऊर्जा हो, हाम्रो लागि हौसला हो। त्यस कारणले गर्दा पनि सम्पूर्ण साथीहरूले यो लाइभ सेसनलाई धेरैभन्दा धेरै ग्रुपहरूमा, आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरेर तपाईहरुले चाहिँ सहभागी जनाउनु होला। र मैले साथीहरूलाई 2 मिनटको समय दिन्छु। यो 2 मिनटको समयमा सक्दो रूपमा सेयर गरेर हाम्रो सेयरको टार्गेट जुन 1000 सेयरको टार्गेट छ त्यो चाहिँ साथीहरूले 2 मिनटमा पुर्याइदिनु हुनेछ भन्ने कुरामा पनि म विश्वस्त भएँ है त। ल, सम्पूर्ण साथीहरूले 2 मिनटको समय दिएँ मैले, 2 मिनटमा मैले आजको यो सेसन सुरु गरिहाल्छु। त्योभन्दा अगाडि सम्पूर्ण साथीहरूले चाहिँ लाइभ सेसनलाई धेरैभन्दा धेरै सेयर गरेर 1000 सेयरको टार्गेट जुन छ त्यो चाहिँ कम्प्लिट गरिदिनु हुनेछ भन्ने मैले आशा लगेँ है। ल, ओके, साथीहरू चाहिँ जोडिने क्रम जारी छ र अबको केही बेरमै म तपाईहरुलाई आजको लागि फिडब्याक सेसन सुरु गरि नै हाल्छु। ल, गुड इभिनिङ साथीहरू, सम्पूर्ण साथीहरू गुड इभिनिङ भनिरहनु भएको छ। गुड इभिनिङ, नमस्ते है, आजको सेसनमा स्वागत छ। र तपाईहरुले चाहिँ सेयर गरेर, सक्दो रूपमा सेयर गरेर यसलाई चाहिँ अन्य सहभागी साथीहरूमाझ पुर्याइदिन हुनका लागि मैले के गरेँ त, अनुरोध गरेँ है त। ल, र म तपाईहरुलाई अबको केही बेरमै आजको लागि यो जुन फिडब्याक सेसन छ यो दिनै हाल्छु। त्योभन्दा अगाडि प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरूले यो लाइभ सेसनलाई धेरैभन्दा धेरै सेयर गरौँ, अन्य सहभागी साथीहरूमाझ पुर्याउनु होला र यसै गरेर आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नु होला। र आज चाहिँ यो हिजोको फिडब्याक हो, आज चाहिँ इक्जाम भएन साथीहरू, आज इक्जाम भएन भन्नुभयो, यो चाहिँ हिजोको हो। आज अब भोलि तपाईहरुको सेट 5 भोलि बिहान 8 बजे हुन्छ र भोलिको एक्जामको फिडब्याक चाहिँ भोलि बेलुका पाइन्छ। यो चाहिँ हिजो नभएको आइक्यूको भइसकेको थियो र जीके को चाहिँ हिजोको बाँकी भएको कारणले गर्दा त्यसकै फिडब्याक हो है। ल, त्यो कुरा चाहिँ बुझ्नु होला, त्यसकै चाहिँ फिडब्याक हो। ओके, र सक्दो रूपमा म्याक्सिमम सेयर गरेर साथीहरू सहभागी जनाउनु पर्यो है। ल ठिक छ, अब मैले ढिला गरिनँ साथीहरू, साथीहरू जोडिँदै गर्नुहुन्छ, तपाईँहरू चाहिँ सेयर गर्दै गर्नु होला है। राम्रो जुन यो सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट चाहिँ साथीहरूले कम्प्लिट गरिदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त भएँ। र यसै गरेर चाहिँ ढिला नगरिकन मैले आजको यो जुन सेट 4लाई चाहिँ कन्टिन्यू गर्ने चाहिँ तपाईहरुलाई अनुमति मागे है। ल ओके साथीहरू, ल पहिलो नम्बर प्रश्न के लेख्नुभयो? ल सबैजना साथीहरूले चाहिँ च्याट गर्नुहोस्। हिजोको हो है, यो हिजोको, आज चाहिँ भएन, धेरैजना साथीहरूले सोधिरहनु भएको छ। आज चाहिँ इक्जाम भएन, तपाईँहरूको हिजोको चाहिँ इक्जामको फिडब्याक दिन बाँकी भएको कारणले गर्दा यो चाहिँ कहिलेको हो त? हिजोको हो भन्ने कुरा बुझ्ने है। ल ओके, सुरु गरौँ। हेर्नुहोस् त, पहिलो नम्बर प्रश्न तपाईँहरूलाई दिएको थियो, के भनेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी परिवारको आकार भएको नेपाली जिल्ला कुन हो? Option number A Bhaktapur, option number B Rupandehi, option number C Jhapa, option number D Rautahat. राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी परिवारको आकार भएको नेपाली जिल्ला कुन हो भनेर तपाईहरुलाई आजको लागि पहिलो नम्बर प्रश्न दिएको छ। यो प्रश्नमा धेरैजना साथीहरूले चाहिँ मिलाउनु पनि भएको छ, कतिपय साथीहरूले बिगार्नु पनि भयो। यसको सही विकल्प हुन्छ रौतहट है। सबैभन्दा धेरै परिवार चाहिँ आकार भएको नेपाली जिल्ला रौतहट हो। भक्तपुर भनेको सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको भक्तपुर, सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि भएको है, सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि भएको जिल्ला कुन हो भनेर सोध्यो भने वृद्धि भएको चाहिँ भक्तपुर हो। अनि यसै गरेर झापा भनेको अहिले सबैभन्दा धेरै कृषक परिवार, सबैभन्दा धेरै कृषक परिवार भएको झापा, सबैभन्दा धेरै कृषक परिवार भएको जिल्ला कुन हो भनेर सोध्यो भने झापा हो। र तपाईहरुलाई सोधेको चाहिँ के छ भने सबैभन्दा बढी परिवारको आकार भएको नेपाली जिल्ला कुन हो भनेर सोधेको कारणले गर्दा Rautahat is the correct answer है। र रौतहट भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूको यो प्रश्न मिलेको छ, अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोस्। ल दोस्रो नम्बर प्रश्न, ब्याङ्क अफ the year 2023 award प्राप्त गर्न सफल नेपाली ब्याङ्क कुन हो? Option number 1, option number A Prabhu bank, option number B Nabil bank, option number C NIC Asia bank, option number D Nepal bank limited. प्रश्नले के भनेको छ भने ब्याङ्क अफ the year 2023 award प्राप्त गर्न सफल नेपाली ब्याङ्क कुन हो भनेर चारवटा विकल्प दियो। Prabhu bank, Nabil bank, NIC Asia bank, Nepal bank limited. यसको सही विकल्प रहेको थियो प्रभु ब्याङ्क है। ब्याङ्क अफ the year 2023 award प्राप्त गर्न सफल ब्याङ्क भनेको प्रभु ब्याङ्क हो। ल अर्को क्वेसन हेरौँ। तेस्रो नम्बर प्रश्न के लेख्नुभयो? प्रतिनिधि सभा निर्वाचन 2079मा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ है, प्रत्यक्षतर्फ निर्वाचित स्वतन्त्र उम्मेद्वारको संख्या कति रहेको छ? अप्सन नम्बर ए 7 जना, अप्सन नम्बर बी 5 जना, अप्सन नम्बर सी 9 जना, अप्सन नम्बर डी 3 जना। यो जुन प्रतिनिधि सभा निर्वाचन 2079मा प्रतिनिधि सभातर्फ प्रत्यक्ष निर्वाचित भनेको 165 जना, त्यो तपाईलाई थाहा छ। 165 जना सदस्य मध्ये स्वतन्त्र उम्मेद्वार अथवा कुनै पनि राजनैतिक दल प्रयोग नगरिकन स्वतन्त्र उठेर अथवा स्वतन्त्र उम्मेद्वार भएर विजयी भएका उम्मेद्वारहरू चाहिँ कति छन् भनेर चारवटा विकल्प दिएको थियो। 7 जना, 5 जना, 9 जना र 3 जना। यो तपाईले के लेख्नुभयो? यसको सही विकल्प हुन्छ 5 जना है। र अब यही प्रश्नमा तपाईहरुलाई चाहिँ मैले भनेको पनि थिएँ, स्वतन्त्र कतिजना भनेर सोध्यो भने 5 जना भनेको स्वतन्त्र हो। यसै गरेर महिला भनेको चाहिँ साथीहरू 9 जना चाहिँ के हो त? महिला हो है। 2079 को प्रतिनिधि सभा निर्वाचन चुनावमा चाहिँ महिला उम्मेद्वार, विजयी महिला उम्मेद्वार भनेको 9 जना हो, स्वतन्त्र भनेको चाहिँ 5 जना हो। यसको सही विकल्प हुन्छ 5 जना र 5 जना भनेर सही विकल्प दिनुभएका साथीहरूको यो क्वेसन मिल्यो। अब अर्को क्वेसन हेरौँ। 63औं साक्षर जिल्लाका रूपमा घोषित नेपाली जिल्ला कुन हो? Option number A Kapilvastu, option number B Doti, option number C Kanchanpur, option number D Banke. 63औं साक्षर जिल्लाका रूपमा घोषित नेपाली जिल्ला कुन हो? A Kapilvastu, B Doti, C Kanchanpur, D Banke. के लेख्नुभयो? ल सबैले च्याट गर्नुहोस्। करिब करिब 4000 जना साथीहरू जोडिसक्नु भएको छ। ल सम्पूर्ण साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ। सेयर गरौँ है, सेयर गरेर अन्य सहभागी साथीहरूलाई जानकारी दिनु होला है। र आज चाहिँ हामी शनिबार भए पनि मैले तपाईँलाई हिजोको फिडब्याक दिन बाँकी भएको कारणले गर्दा मैले तपाईँहरूलाई आज फिडब्याकको लागि उपस्थित भइसकेको छु। यो खासमा हिजो नै दिनुपर्ने फिडब्याक हो, तर चाहिँ के हो भने अलिकति हिजो टेक्निकल समस्या आएको कारणले गर्दाखेरि हिजो चाहिँ हुन पाएन। यो साक्षर जिल्लाको सन्दर्भमा हालसम्म हेर्नुहोस् है, हालसम्म भनेको कतिवटा? 64वटा। हालसम्म 64वटा जिल्लाहरू साक्षर घोषणा भइसकेका छन् र अन्तिम अथवा 64औं जिल्ला भनेको चाहिँ कुन हो त? कपिलवस्तु हो है। कुन हो? कपिलवस्तु हो। तर तपाईलाई सोधेको यो होइन। तपाईलाई हेर्नुहोस् त, प्रश्न राम्रोसँग पढ्नुहोस्। 63औं भनेको छ, कपिलवस्तु भनेको 64औं हो साथीहरू। यसै गरेर कञ्चनपुर भनेको 62औं हो, 62औं साक्षर।
बाँके भनेको 61औं हो र डोटी भनेको चाहिँ 63औं हो है, 63औं डोटी हो। अब तपाईलाई के सोधेको छ? 63औं साक्षर जिल्ला भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प हुन्छ डोटी। र धेरैजना साथीले कपिलवस्तु लेख्नु भएको छ। कपिलवस्तु भनेको 64औं साक्षर जिल्ला हो अथवा हालसम्म साक्षर घोषणा भएका 64वटा जिल्लामध्ये अन्तिम घोषणा भएको चाहिँ कपिलवस्तु हो। क्लियर हुनुभयो? यो कपिलवस्तु भनेर धेरैले बिगार्नु भएको छ यो क्वेसन, यो कपिलवस्तु चाहिँ होइन है, यसको सही विकल्प डोटी हुन्छ। अब अर्को क्वेसन हेरौँ। आर्थिक सर्वेक्षण 2079-80 अनुसार उच्च तथा मध्यम स्तरको खानेपानी सेवाको पहुँच कति प्रतिशत जनसङ्ख्यामा पुगेको छ? ए 25.81, बी 35.81, सी 45.81, डी 55.81%। यो चाहिँ तपाईहरुलाई यो जुन खानेपानी सन्दर्भमा चाहिँ दुईवटा कुराहरू दिएको थियो, एउटा उच्च तथा मध्यम स्तरको खानेपानी, अर्को भनेको आधारभूत खानेपानी सेवाको पहुँच भनेर दुईवटालाई चाहिँ यसरी चाहिँ यसले व्याख्या गरेको थियो। अब तपाईहरुलाई यो खानेपानी सन्दर्भमा उच्च तथा मध्यम स्तर हेर्नुहोस् है, उच्च तथा मध्यम स्तरको खानेपानी भनेर तपाईलाई सोध्छ। अर्को भनेको आधारभूत खानेपानी पुगेको है, आधारभूत खानेपानी पुगेको प्रतिशत कति छ, यो दुईवटा तपाईलाई सोध्न सक्छ। यो उच्च तथा मध्यम भनेको चाहिँ 25.81 हो र आधारभूत भनेर सोध्यो भने 94.93% भनेको चाहिँ आधारभूत खानेपानी पहुँच पुगेको जनसङ्ख्या कति छ भनेर तपाईलाई सोध्न सक्छ। यो दुईवटा कुरा खानेपानीको सन्दर्भमा चाहिँ यो दुईवटा कुरा चाहिँ बुझ्नु होला है। आधारभूत खानेपानी पुगेको अथवा आधारभूत खानेपानीको पहुँच पुगेको जनसङ्ख्या चाहिँ कति छ भनेर तपाईलाई सोध्यो भने 94.93, तर तपाईलाई सोधेको चाहिँ के छ 25.81, यो चाहिँ उच्च तथा मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या हो। यो दुईटा कुरामा चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला। र आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प 25.81% हुन्छ र 25.81% भनेका साथीहरूको मिलेको छ। यो एकदमै इम्पोर्टेन्ट छ, सोध्न सक्छ है, भेरी भेरी इम्पोर्टेन्ट। यो चाहिँ आधारभूत खानेपानी पुगेको जनसङ्ख्या कति छ आर्थिक सर्वेक्षण 2079-80 अनुसार भनेर सोध्यो भने चाहिँ यो कुरा ध्यान दिनु होला। थोरै जुम भएको हो, एकैछिन है साथीहरू, यहाँ चाहिँ ल ओके ठिक छ। अब अर्को हेरौँ। ल अरू अब आइक्यू तपाईँहरूको यो आइक्यू थियो 6 9 10। अब अर्को दसौँ क्वेसन हेर्नुहोस्। अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति अलेक्सी लियोनोभ जो रुसका नागरिक हुन्, उनले चाहिँ 1965 मार्च 18 मा अन्तरिक्षमा हिँड्नु भएको थियो। अब भन्नुहोस् उहाँले अन्तरिक्षमा कति समय बिताउनु भएको थियो? अलिकति डिपमा क्वेसन सोधेछ। यो उहाँले बिताउनु भएको समय भनेको चाहिँ 12 मिनट 9 सेकेन्ड हो र 12 मिनट 9 सेकेन्ड भनेका साथीहरूको यो क्वेसन मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नुहोस्। ल 11 नम्बर प्रश्न, तलका कथनहरूमा कुन कुन कथन ठिक छन् भनेको छ। एकमा दिएको छ विश्वको सबैभन्दा गहिरो ताल क्यास्पियन सागर हो। दुईमा दियो एसिया र अफ्रिका महादेशको बीचमा रहेको सागर लाल सागर हो। तीनमा दियो एसिया महादेशको सबैभन्दा लामो नदी ह्याङहो हो। अप्सन नम्बर ए एक मात्र सही, 2 र 3 गलत। अप्सन नम्बर बी 1 र 2 कथन सही, 3 गलत। अप्सन नम्बर सी 1 र 3 कथन सही, 2 गलत। अप्सन नम्बर डी 2 मात्र सही, 1 र 3 गलत। के लेख्नुभयो? ल हेर्नुहोस् त, राम्रोसँग प्रश्न पढ्नुहोस्। विश्वको सबैभन्दा गहिरो ताल क्यास्पियन सागर हो भन्यो। अब गहिरो ताल र ठुलो तालको सम्बन्धमा गहिरो ताल भनेको के हो त? बैकाल ताल रुसको है। विश्वको सबैभन्दा गहिरो ताल भनेको चाहिँ बैकाल ताल। यो बैकाल ताल भनेको कहाँ पर्छ त? रुसमा पर्छ। त्यस कारणले गर्दाखेरि यो विकल्प गलत भइहाल्यो है। क्यास्पियन सागर भनेको चाहिँ ठुलो ताल है, यो चाहिँ ठुलो ताल हो। तपाईलाई सोधेको गहिरो ताल, विश्वको सबैभन्दा गहिरो ताल भनेको चाहिँ कुन हो त? बैकाल ताल, जुन चाहिँ रुसमा पर्छ। यो कुरा तपाईले बुझ्नु पर्यो सबैभन्दा सुरुमा। ल र एसिया र अफ्रिकाको बीचमा रहेको सागर लाल सागर हो भनेर दियो। अब मैले तपाईलाई भनेको छु एसिया, यसै गरेर यो अफ्रिका, यसै गरेर युरोप, उत्तर अमेरिका हैन, एसिया, युरोप, यसै गरेर अफ्रिका, यसै गरेर उत्तर अमेरिका। एसिया र उत्तर अमेरिकालाई छुट्याएको भनेको बेरिङ सागरले छुट्याएको छ। कसले छुट्याएको छ त? बेरिङ सागरले छुट्याएको छ। युरोप र अफ्रिकालाई चाहिँ भूमध्य सागरले छुट्याएको छ, भूमध्य सागरले छुट्याएको छ। र एसिया र अफ्रिकालाई छुट्याएको भनेको चाहिँ लाल सागरले छुट्याएको छ। ल लाल सागर, यो तीनवटा कुरा चाहिँ जानिराख्नु होला, सोध्न सक्छ। एसिया र उत्तर अमेरिकालाई छुट्याएको बेरिङ सागर, एसिया र अफ्रिकालाई छुट्याएको लाल सागर, युरोप र अफ्रिकालाई छुट्याएको भूमध्य सागर। अब तपाईँलाई के सोध्यो? एसिया र अफ्रिका महादेशको बीचमा लाल सागर छ भनेर सोध्यो। लाल सागर यो चाहिँ ठिक भयो, दुई ठिक छ। एसिया महादेशको सबैभन्दा लामो नदी ह्याङ हो हो भने यो चाहिँ गलत छ। एसिया महादेशको सबैभन्दा लामो नदी भनेको चाहिँ याङ्जे हो। यो याङ्जे भनेको चाहिँ कहाँ पर्छ त? चीनमा पर्छ। त्यस कारणले गर्दाखेरि 1 र 3 गलत, 2 मात्र सही र 2 मात्र सही, 1 र 3 गलत भनेका साथीहरूको यो क्वेसन मिलेको छ। बुझ्नुभयो? विश्वको सबैभन्दा गहिरो ताल भनेको चाहिँ बैकाल ताल रहेछ, क्यास्पियन सागर होइन। त्यस कारणले गर्दा 1 गलत। एसिया महादेशको सबैभन्दा लामो नदी ह्याङ हो नदी होइन, याङ्जे नदी हो। त्यस कारणले गर्दा 3 पनि गलत। अब यसको सही विकल्प के भयो त? 2 मात्र सही, 1 र 3 गलत र 2 मात्र सही, 1 र 3 गलत भनेका साथीहरूको यो क्वेसन मिलेको छ। तपाईँहरूले चाहिँ अन्य साथीहरूले करेक्सन गर्नुहोस्। अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित मुलुकहरू रहेका छन्? अप्सन नम्बर ए 16वटा, अप्सन नम्बर बी 12वटा, अप्सन नम्बर बी 12वटा, अप्सन नम्बर सी 18वटा, अप्सन नम्बर डी 20वटा। अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित मुलुकहरू रहेका छन् भनेको छ। अब यसको सही विकल्प भनेको चाहिँ 16वटा र अफ्रिका महादेशको ठुलो भनेको चाहिँ चाड हो है। अफ्रिका महादेशको ठुलो भनेको चाड र सानो भूपरिवेष्टित मुलुक भनेको चाहिँ इस्वातिनी है, इस्वातिनी। र यसलाई चाहिँ हामी स्विजरल्यान्ड पुरानो नाम इस्वातिनी है, स्विजरल्यान्ड भने स्विजरल्यान्ड, स्विजरल्यान्डको पुरानो नाम इस्वातिनी। यो वर्ष चाहिँ नासोलाई सोधेको क्वेसन हो, अफ्रिका महादेशको सानो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोधेको थियो होइन। र ठुलो चाहिँ चाड, सानो चाहिँ इस्वातिनी। यसको सही विकल्प चाहिँ 16वटा हो। 18वटा भनेको चाहिँ युरोपको 18वटा सबैभन्दा धेरै चाहिँ भूपरिवेष्टित मुलुक भएको महादेश भनेको युरोपको 18वटा र 12वटा भनेको एसिया। एसियामा चाहिँ कतिवटा भूपरिवेष्टित मुलुकहरू छन् भनेर सोध्यो भने 12वटा भूपरिवेष्टित मुलुक छन् एसियामा। यो कुरा चाहिँ ध्यान दिनु होला। तपाईँलाई अफ्रिकामा सोधेको कारणले गर्दा यसको सही विकल्प हुन्छ 16वटा है। ल, अब 13 नम्बर प्रश्न हेरौँ, जोडा मिलाउनुहोस् भनेको छ। अब तपाईँलाई हिमालय पर्वतमाला, रकी पर्वतमाला, आल्पस पर्वतमाला, एन्डिज पर्वतमाला, यो चाहिँ विभिन्न महादेशका लामा पर्वतमाला दिएको रहेछ। र कमा उत्तर अमेरिका महादेश, यसै गरेर एसिया महादेश, दक्षिण अमेरिका महादेश, युरोप महादेश। अब हिमालय पर्वतमाला भनेको अभियसली पनि सगरमाथा, सर्वोच्च शिखर सगरमाथा अवस्थित पर्वतमाला हिमालय पर्वतमाला भनेको कहाँ पर्छ? एसिया महादेशमा पर्छ। एसिया महादेशका 5वटा देशहरू अथवा 5वटा मुलुकहरूमा हिमालय पर्वतमाला छ। रकी पर्वतमाला भनेको चाहिँ उत्तर अमेरिकामा पर्छ रकी पर्वतमाला। आल्पस पर्वतमाला भनेको युरोप महादेशमा पर्छ भने एन्डिज पर्वतमाला लामो पर्वतमाला है, एन्डिज पर्वतमाला भनेको लामो पर्वतमाला हो र हिमालय पर्वतमाला भनेको अग्लो पर्वतमाला हो है। अथवा सर्वोच्च शिखर सगरमाथा अवस्थित पर्वतमाला भनेको चाहिँ हिमालय हो भने एन्डिज पर्वतमाला भनेको लामो पर्वतमाला हो, जुन चाहिँ दक्षिण अमेरिकामा पर्छ। अब हेर्नुहोस् त के भयो त, 1 को ख भएको कारण त यो गलत भइहाल्यो, 2 को के भयो, 2 को क यो पनि गलत, 3 को घ, 3 को ग, 4 को घ, 3 को ग, 4 को घ, 13 को ए र 13 को ए भनेका साथीहरूको यो क्वेसन मिलेको छ। को को मिलाउनु भयो है? ल ओके, ल अब अगाडि बढौँ। ए सरी सी है भन्दाखेरि चाहिँ ठिकै भएन, तर लाउँदाखेरि चाहिँ ए भएछ, केही छैन। आल्पस भनेको चाहिँ घ रहेछ, यो चाहिँ 4 को ग भयो, घ घ होइन, माथि ठिकै भनेको छु, तल त्यो बुझ्नुहोस् न, ग नै भयो है त। ल 13 को ग बुझ्नुभयो। यसमा डिबेट गर्नुपर्ने कारण छैन है साथीहरू, त्यहाँ लेख्दाखेरि चाहिँ टिक लगाएको मात्रै हो, त्यहाँ माथि चाहिँ ठिकै भनेको छ। ल ओके ओके, केही छैन, यसलाई चाहिँ लिभ, यसलाई चाहिँ छोड्नुहोस्। अब यसै गरेर चाहिँ मैले बुझिसकेँ। ल 13 को सी है, यसलाई चाहिँ छिटो छिटो भन्दाखेरि माथि र तलमा, माथि ठिकै भएको छ, लेखेको ठिकै भएको हो, तर चाहिँ टिक लगाउँदाखेरि मात्रै माथि गयो, यति बुझ्नुहोस् न। ल अब अर्को क्वेसन, देहायका मध्ये कुन सङ्गठनको संस्थापक मुलुकको सङ्ख्या 4वटा रहेको छ? Option number A EU, option number B SAARC, option number C BIMSTEC, option number D ASEAN. ल त के लेख्नुभयो है, यहाँ के भनेको छ भने देहायका मध्ये कुन सङ्गठनको संस्थापक मुलुकको सङ्ख्या 4वटा रहेको छ भन्यो। अब EU, SAARC, BIMSTEC र आसियान गरेर 4वटा विकल्प दियो। EU का 27वटा मध्ये इनर 6 भनेर हामी 6वटा इनर सिक्स हैन, 6वटा मुलुकहरूलाई चाहिँ हामी इनर सिक्स भन्छौँ र त्यही 6वटा मुलुकहरू भनेको इयुको के हो? संस्थापक मुलुक हो। र सार्कका 8वटा मुलुकहरूमध्ये अफगानिस्तान बाहेक अन्य सबै मुलुकहरू संस्थापक मुलुकहरू हुन्। सार्कका संस्थापक मुलुकहरू 7वटा छन्। बिमस्टेकका संस्थापक मुलुकहरू 4वटा, बिस्ट है, BIST हैन, बिस्ट भनेको चाहिँ 4वटा मुलुक, बङ्गलादेश, यसै गरेर आईबाट इन्डिया, भारत, यसबाट ल यो चाहिँ 4वटा मुलुकहरू बिस्ट भए। र आसियानको भनेको चाहिँ कतिवटा? 5वटा, 10वटा मध्ये 5वटा भनेको आसियानका संस्थापक मुलुक हुन्। अब तपाईँलाई प्रश्न के भन्यो? देखाएका मध्ये कुन सङ्गठनको संस्थापक मुलुकको सङ्ख्या 4वटा रहेको छ भनेर सोधेको कारणले गर्दा बिमस्टेकको के छ? 4वटा छ, सार्कको 7वटा, इयुको 6वटा, आसियानका 5वटा है। ल अब अर्को क्वेसनहरू, तलका मध्ये कुन पोखरी अथवा चाहिँ ताल मानव निर्मित होइन भनेको छ? भरतताल, इन्द्र सरोवर, सिद्ध पोखरी, नागताल। नागताल चाहिँ होइन है, नाग पोखरी चाहिँ हो। नाग पोखरी र नागताल फरक छ। नाग पोखरी चाहिँ मानव निर्मित ताल हो, मानव निर्मित हो, यसमा कुनै दुविधा छैन। तर नागताल चाहिँ होइन साथीहरू। इन्द्र सरोवर पनि हो, भरतताल पनि हो र सिद्ध पोखरी पनि हो। त्यस कारणले गर्दा यसको सही विकल्प हुन्छ नागताल। नाग पोखरी चाहिँ मानव निर्मित हो तर नागताल चाहिँ होइन। अलिकति यहाँ झुक्क्याएको रहेछ। 15 को के हुन्छ? डी हुन्छ है। ल हामीलाई करिब करिब एकसाथ 4000 जना साथीहरूले हेरिरहनु भएको छ, 4000 प्लस साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ है। ल ओके, यो एन्सर भन्ने चाहिँ तपाईँहरूलाई टाइम दिइहाल्छु। तपाईँहरूको चाहिँ 8 बजे इक्जाम हुन्छ, तपाईँहरू आफै सबमिट गर्नु। यहाँ स्पिड चाहिँ छिटो छिटो भयो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ त्यसरी बुझ्नुहोस् है। ल होइन भनेको छ, होइन, त्यहाँ चाहिँ मानव निर्मित होइन भनेको छ। भरतताल त मानव निर्मित हो नि त होइन। ल अब अर्को हेरौँ। सल्यानटार धादिङमा पर्दछ भने जरायोटार कुन जिल्लामा अवस्थित रहेको छ? Option number A Bhojpur, option number B Tanahun, option number C Bajhang, option number D Udaipur. Salyantar धादिङमा पर्छ भने जरायोटार कुन जिल्लामा अवस्थित रहेको छ? भोजपुर, तनहुँ, बझाङ र उदयपुर। र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका साथीले सक्दो रूपमा सेयर गरौँ है। 8 बजे इक्जाम हुन्छ। कति बजे इक्जाम हुन्छ सर भन्नुभयो? 8 बजे। तपाईँहरूको बिहान 8 बजे के हुन्छ? इक्जाम हुन्छ। बिहान 8 बजे इक्जाम हुन्छ र यसको रिजल्ट भनेको 12 बजेभित्र यसको रिजल्ट आइसकेको हुन्छ। 12 बजेभित्र रिजल्ट आउँछ। तपाईँहरू आफ्नो रिजल्ट पनि हेर्न सक्नुहुन्छ कति आयो भनेर। र भोलिको इक्जाम एकदमै महत्त्वपूर्ण छ, हेर्नु होला। प्रश्नहरू एकदमै समय लगाएर तयार पारिएका छन् र यो 8 बजेको इक्जाम तपाईँहरू 10 बजेभित्र सबमिट गरिसक्नुपर्छ बिहान है। त्यो इक्जाम सबमिट चाहिँ कसरी गर्ने भने त्यो इक्जाम भएको पोस्टको माथि चाहिँ क्याप्सनमा लिङ्क हुन्छ, त्यो लिङ्कमा क्लिक गर्ने र त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ सबमिट गरिसकेपछि तपाईँहरूको रिजल्ट पनि आउँछ। अब 16 क्वेसन हेर्नुहोस्। सल्यानटार धादिङमा पर्दछ भने जरायुटार कुन जिल्लामा अवस्थित छ? भोजपुर, तनहुँ, बझाङ र उदयपुर। यसको सही विकल्प हुन्छ भोजपुर है। जरायुटार भनेको चाहिँ भोजपुरमा पर्छ। विभिन्न प्रसिद्ध टारहरू अन्तर्गतको कुरा दिएको छ। चोछो रोल्पा हिमताल समुद्र सतहबाट कति उचाइमा अवस्थित रहेको छ? 4780 metre, 4680 metre, 4380 metre, 4580 metre. यो चोछो रोल्पा हिमताल भनेको विशेष गरी दोलखामा पर्छ है। दोलखामा पर्ने चोछो रोल्पा हिमताल भनेको चोछो रोल्पा हिमताल, चोछो रोल्पा हिमताल कहाँ पर्छ भनेर सोध्यो भने दोलखामा पर्छ। र यो हिमताल भनेको के हो त? नेपालको सबैभन्दा ठुलो हिमताल हो चोछो रोल्पा हिमताल है। नेपालको सबैभन्दा ठुलो हिमताल चोछो रोल्पा हिमताल दोलखामा पर्छ। र यो चोछो रोल्पा हिमताल भनेको समुद्र सतहबाट कति उचाइमा अवस्थित छ भनेर चारवटा विकल्प दिएको थियो। जरायो भोजपुरमा हरायो भन्नुभएको छ। ल हेर्नुहोस् है त। ल अब यो तपाईँहरूले चाहिँ कहाँ गयो? ल अब यसको भनेको 4580 मिटर र 4580 मिटर भनेर सही विकल्प दिनुभएका साथीहरूको यो क्वेसन मिलेको छ। अन्य साथीहरूले करेक्सन गर्नुहोस्। 18 नम्बर प्रश्न, भोटमा मूल भएको नदी देखाएका मध्ये कुन हो भनेको छ। राम्रोसँग पढ्नु होला, कुन हो पहिचान गर्नुहोस्। A Karnali, B Koshi, C Gandaki, D Mahakali. भोटमा मूल भएको नदी देखाएका मध्ये कुन हो भनेको छ। अब नेपालमा भोटमा मूल भएका नदीहरू 6वटा छन्। भोटमा मूल भएको नदी है, भोटमा मूल भएको नदी, भोटमा मूल भएको नदीहरू कतिवटा छन्? नदीहरू 6वटा रहेका छन्। भोटमा मूल भएका नदीहरू 6वटा छन् र त्यो 6वटा जुन चाहिँ भोटमा मूल भएका नदीहरू अन्तर्गत अब तपाईहरुले चाहिँ अता सुत कत्री त्यो तपाईलाई थाहा छ हैन। अता सुत कत्री, अबाट अरुण, यसै गरेर ताबाट तामाकोशी है, अरुण तामाकोशी, यसै गरेर सुबाट सुनकोशी, अनि तबाट तमोर, कबाट कर्णाली, त्रिबाट त्रिशुली। ल त्रिशुली, कर्णाली, सुनकोशी, तामाकोशी, अरुण, 1 2 3 4 5 6, यो 6वटा भनेको भोटमा मूल भएका नेपाली नदी हुन्। देखाएका मध्ये कुन हो भनेर सोधेको कारणले गर्दा कर्णाली, कोशी, गण्डकी र महाकालीमा के पर्यो त? कर्णाली चाहिँ भोटमा मूल भएको नदी हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल 18 को ए विकल्प सही छ, Karnali is the correct answer. अर्को क्वेसन हेरौँ के छ तपाईलाई दिएको। अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार चाहिँ कहिले छोडेका थिए भनेर सोधेको छ। ल अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार कहिले छाडे? अप्सन नम्बर ए 2065 जेठ 15, अप्सन नम्बर बी 2065 जेठ 29, अप्सन नम्बर सी 2065 जेठ 19, अप्सन नम्बर डी 2065 जेठ 24। एबिसिडी के लेख्नुभयो ल त? 27 को के लेख्नुभयो? धेरैजना साथीले यो पनि बिगार्नु भएछ है। हेर्नुहोस्, अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्रले नारायणहिटी दरबार चाहिँ कहिले छोडेका थिए भनेर सोधेको छ। यसको सही विकल्प 2065 जेठ 15, 2065 जेठ 29, 2065 जेठ 19 र 2065 जेठ 24 मा। धेरैजना साथीहरूले जेठ 19 चाहिँ कुन लजिकले भन्नुभयो भने 58 साल जेठ 19 गते चाहिँ दरबार हत्याकाण्ड भयो र दरबार हत्याकाण्डपछि विशेष गरी त्योभन्दा पछाडि चाहिँ दिपेन्द्र चाहिँ छाउनी अस्पतालमा राजा बनाइयो र छाउनी अस्पतालमा राजा भएको 2 दिनपछि दिपेन्द्रको पनि मृत्यु भइसकेपछि राजा ज्ञानेन्द्र अन्तिम राजाका रूपमा 2058 साल जेठ 22 गते राजा बने र राजा बनिसकेपछि उनले चाहिँ पछि र नेपालका अन्तिम राजाका रूपमा पनि ज्ञानेन्द्र बने र नारायणहिटी दरबार चाहिँ कहिले छोडे भनेर सोधेको कारण 2065 साल जेठ 29 गते हो, 19 गते होइन है। ल धेरैजना साथीले 19 भन्नुभएको छ, 29 is the correct answer. यसको सही विकल्प चाहिँ 29 हो है, B is the correct answer. र 19 भनेका साथीले के कुरा बुझ्नु पर्यो भने 58 जेठ 19 मा चाहिँ के भएको थियो, दरबार हत्याकाण्ड भएको थियो। त्यो लजिकले चाहिँ तपाईँले 19 भन्नुभयो होला, तर त्यो चाहिँ होइन भन्ने कुरा बुझ्ने है। 2065 साल जेठ 29 गते चाहिँ यसको के हो, सही विकल्प हो भनेर बुझ्नु होला। ल ठिक छ, ओके साथीहरूलाई मैले 1 मिनटको समय दिएँ, अलिक सेयर चाहिँ कम भयो साथीहरू। ल त सबैले एक एक सेयर गरेर 1000 सेयर पुर्याउँ त साथीहरू। ल सबैजना साथीहरू सेयर चाहिँ अलिक कम भयो है, 4000 प्लस साथीहरूले सुनिरहनु भएको छ, एक एक सेयर गर्नुभयो भने पनि कति धेरै सेयर पुग्छ। ल मैले 1 मिनटको समय दिएँ, सेयर चाहिँ तपाईँहरूले चाहिँ सेयरको बर्सात गर्नु पर्यो साथीहरू। ल तिन चारवटा ग्रुपहरूमा सेयर गर्नुहोस्, प्रश्नहरू आधिकारिक छन्, महत्त्वपूर्ण छन्, यसै गरेर आफ्नो वालमा सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नु होला। ल सबैजना साथीहरू कति पनि अल्छी नमानिकन सेयर गरौँ है, कति पनि अल्छी नमानिकन साथीहरूले सेयर गर्नुहोस्। ल त मैले 1 मिनटको समय दिएँ, ल सेयर गरौँ है साथीहरू। तपाईँहरूको सेयर भनेकै हाम्रो लागि मोटिभेसन हो, ऊर्जा हो। र विशेष गरेर हिजोको यो जुन फिडब्याक चाहिँ दिन अलिकति समय नमिलेको कारणले गर्दा मैले तपाईँलाई यो आज दिएको हुँ, शनिबार भए पनि तपाईँलाई समय निकालेर। ल सबैले चाहिँ के गर्नु पर्यो, सेयर गर्ने बानीको चाहिँ विकास गर्नुहोस् र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है। ल सर मेरो 5 सेयर भयो भन्नुभयो, मैले 15 सेयर गरेँ भन्नुभयो जीवन साहुजीले। ल सबैलाई चाहिँ बधाई छ र धन्यवाद छ। अब हेर्नु है, ल 27 पछि अब हामी अर्को प्रश्नतिर लागौँ। मानव शास्त्रको अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ? एन्थ्रोपोलोजी, एनाटोमी, यसै गरेर एक्टिमोलोजी, यसै गरी ह्युमनलोजी दिएको छ, ह्युमनलोजी है। ल मानव शास्त्रको अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ? एन्थ्रोपोलोजी, एनाटोमी, यसै गरी एक्टिमोलोजी र ह्युमनलोजी। के लेख्नुभयो?
अप्सन नम्बर ABCD सबैले च्याट गर्नुहोस्। एक्जाम साथीहरू बिहान 8 बजे हुन्छ। बिहान 8 बजे कैलाश ढकाल सरको फेसबुक पेज मार्फत, मेरो आसमान उपाध्याय फेसबुक पेज मार्फत, पढाइ सेवाको फेसबुक पेज मार्फत तपाईँहरूले चाहिँ क्वेसन देख्न सक्नुहुन्छ। क्वेसन गर्नुहोस्, म इक्जाम छु भनेर चाहिँ सम्झिनुहोस् तपाईँहरू, र इक्जाम दिनुभयो भने तपाईँहरूलाई चाहिँ अभ्यास गर्ने बानीको पनि विकास हुन्छ, रिजल्ट पनि आउँछ र यो अन्य साथीहरूलाई पनि जानकारी दिनु होला है। इक्जाम चाहिँ भइरहेको छ, भोलि चाहिँ सेट 5 हुन्छ, अझै हामीसँग 11 सेट बाँकी नै छन्, 11वटा सेट अझै तपाईँहरूले प्र्याक्टिस गर्न बाँकी छन्, त्यस कारणले गर्दा त्यो कुरा बुझ्नु होला। मानवशास्त्रको अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ भनेर सोधेको छ। Anthropology is the correct answer. अब हेर्नुहोस्, यो धेरैजना साथीहरूले एनाटोमी भन्नुभएको छ। एनाटोमी भनेको चाहिँ मानवको संरचना, यो गत वर्ष चाहिँ मानवको संरचना यो गत वर्ष खरिदारलाई सोधेको थियो है। संरचना यो चाहिँ खरिदार 2079-80 लाई सोधेको क्वेसन हो। एनाटोमी है, मानवको संरचना एनाटोमी भनिन्छ। तर तपाईँहरूलाई चाहिँ मानव शास्त्रको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोधेको कारणले एन्थ्रोपोलोजी भनिन्छ। र ह्युमनलोजी भनेको तपाईँलाई झुक्क्याउनका लागि मात्रै दिएको, ह्युमनलोजी भन्ने चाहिँ मानव शास्त्रसँग सम्बन्धित छैन है। यसको सही विकल्प हुन्छ एन्थ्रोपोलोजी। र एन्थ्रोपोलोजी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नुहोस्। ल, नेपालमा भूकम्प सुरक्षा दिवस कहिलेदेखि मनाउन थालिएको हो? Option number A Bikram Samvat 2050, option number B Bikram Samvat 2060, option number C Bikram Samvat 2055, option number D Bikram Samvat 2065। नेपालमा भूकम्प सुरक्षा दिवसका रूपमा कहिलेदेखि मनाउन थालियो? भूकम्प सुरक्षा दिवस तपाईँलाई थाहा छ, माघ 2 गते हामी के मनाउँछौँ? भूकम्प सुरक्षा दिवस मनाउँछौँ। यो माघ 2 लाई भूकम्प सुरक्षा दिवस चाहिँ कहिलेदेखि मनाउन थालियो भनेर सोधेको छ। र विशेष गरेर 1990 साल माघ 2 गतेको जुन यो शक्तिशाली महाभूकम्प गयो र यो शक्तिशाली महाभूकम्पकै सम्झनामा हामी माघ 2 लाई के मनाउँछौँ? भूकम्प सुरक्षा दिवस मनाउँछौँ। र यो भूकम्प सुरक्षा दिवस चाहिँ 2055 सालदेखि मनाउन थालिएको हो भन्ने कुरा बुझ्ने। ल, 2055 सालदेखि मनाउन थालियो। ओके, तेस्रो नम्बर प्रश्न, 2037 सालको जनमत सङ्ग्रहमा पञ्चायत पक्षधरले कति जिल्लामा बहुमत प्राप्त गरेका थिए? यो जुन 2037 सालको जनमत सङ्ग्रह भनेको विशेष गरेर 2036 साल जेठ 10 गते शाही घोषणा मार्फत जनमत सङ्ग्रहको घोषणा भएको थियो। राजा वीरेन्द्रले जनमत सङ्ग्रहको घोषणा गरे र त्यही आधारमा 2037 साल वैशाख 20 गते चाहिँ 2037 सालको जनमत सङ्ग्रह भयो र त्यही आधारमा 2037 साल जेठ 1 गते के भएको थियो? जनमत सङ्ग्रह 2037 को नतिजा सार्वजनिक भएको थियो। र विशेष गरेर यो 2037 सालको जनमत सङ्ग्रह पञ्चायत पक्ष र बहुदल पक्ष, पञ्चायत ठिक र बहुदल, पञ्चायत ठिक या बहुदल ठिक भन्ने पक्षमा चाहिँ यो 2037 सालको जनमत सङ्ग्रह भयो, जसमा त्यति बेला अब अहिले 77 जिल्ला भए पनि त्यति बेला 75 जिल्ला थिए र 75 जिल्लामा 55वटा जिल्लामा चाहिँ विशेष गरेर पञ्चायत पक्षले बहुमत प्राप्त गर्यो र अन्य 20 जिल्लामा चाहिँ के भएको थियो? बहुदल पक्षले चाहिँ बहुमत प्राप्त गर्यो, 5-7 हैन। यसरी चाहिँ हेर्ने हो भने यसरी चाहिँ पञ्चायत पक्षले चाहिँ बहुमत प्राप्त गरेको थियो र पञ्चायत व्यवस्था चाहिँ लागू भएको थियो। यसको सही विकल्प हुन्छ 55 जिल्ला। ल, 55 जिल्लामा पञ्चायत, 20 जिल्लामा चाहिँ बहुदलले बहुमत प्राप्त गरेको थियो। यसको सही विकल्प दिनुभएका साथीहरूको यो क्वेसन मिलेको छ। ल, अब यसै गरेर 39औं नम्बर प्रश्न हेर्नुहोस्। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भन्यो। यातायात, कुलो, खानेपानी सम्बन्धी कार्य गर्ने, विवाह, पारपाचुके र सम्पत्ति सम्बन्धी कार्य गर्ने, झारा सम्बन्धी कार्य गर्ने, भन्सार सम्बन्धी कार्य गर्ने गरेर यहाँ चाहिँ तपाईँलाई 39औं नम्बर प्रश्न दिएको छ। ल, ABCD के लेख्नुभयो? ल, सबैले च्याट गर्नुहोस् त, यो क्वेसन सबैले मिलाउनु पर्छ है, एकदमै महत्त्वपूर्ण प्रश्न हो, बारम्बार सोधिरहेको प्रश्न पनि हो। 39 को के लेख्नुभयो? ल, 39 को हेरौँ। यातायात र कुलो खानेपानी को कार्य गर्ने भनेको चाहिँ विशेष गरेर चाहिँ लिकबल घ हुन्छ, त्यस कारणले गर्दा यो र यो गलत भइहाल्यो। अनि यसै गरेर विवाह पारपाचुके भनेको चाहिँ पारपाचुके विवाहसँग सम्बन्धित भनेको माचोको है, एकको भनेको घ, दुईको भनेको ग, अब यो दुईटा भयो हैन। अनि तिनको झारा सम्बन्धी काम गर्ने भनेर सोधेको छ र अर्को भन्सार सम्बन्धी काम गर्ने, भन्सार सम्बन्धी बजार अड्डा र तिनको भनेको चाहिँ के भयो? ख भयो, चारको भनेको चाहिँ क भयो है। अब चारको क, तिनको ख भनेको चाहिँ यसको सी हुन्छ र 39 को सी भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले चाहिँ करेक्सन गर्नुहोस् है। 39 को सी। ल, C is the correct answer.
अब 40औं नम्बर प्रश्नतिर लागौँ है साथीहरू। ल 40औं नम्बर प्रश्न के दिएको थियो? देहायका मध्ये कुन घटना सिन्धुपाल्चोकमा घटेको थियो? दोरम्बा हत्याकाण्ड, सुखानी हत्याकाण्ड, टिम्बुर बोटे हत्याकाण्ड, पिस्कर हत्याकाण्ड। देहायका मध्ये कुन घटना सिन्धुपाल्चोकमा घटेको थियो भनेर चारवटा विकल्प दिएको छ तपाईँहरूलाई। दोरम्बा हत्याकाण्ड, सुखानी हत्याकाण्ड, टिम्बुर बोटे हत्याकाण्ड र पिस्कर हत्याकाण्ड। अब दोरम्बा हत्याकाण्ड भनेको चाहिँ विशेष गरेर रामेछाप भइहाल्यो। सुखानी हत्याकाण्ड, सुखानी भनेको चाहिँ झापा हैन, झापा विद्रोह। टिम्बर बोटे भनेको चाहिँ सिन्धुपाल्चोक, सिन्धुपाल्चोकमा भयो। अनि यसै गरेर एकैछिन ल, टिम्बुर बोटे भनेको चाहिँ सङ्खुवा सभा र देहायका, एकैछिन ल साथीहरू, सरी यसलाई चाहिँ मैले अलिकति यहाँ करेक्सन गरेँ। ल यो भनेको चाहिँ अब टिम्बुर बोटे भनेको चाहिँ ठिक छ, सोलुखुम्बु चाहिँ हो, सोलुखुम्बु। यहाँ मैले चाहिँ सोलुखुम्बुमा चाहिँ के लेखेँ, सङ्खुवा सभा भने, ल सरी फर मिस्टेक। दोरम्बा भनेको रामेछाप ठिक छ, सुखानी भनेको चाहिँ झापा, टिम्बुर बोटे भनेको सोलुखुम्बुमा भएको थियो र पिस्कर हत्याकाण्ड भनेको चाहिँ सिन्धुपाल्चोकमा भयो। यसको सही विकल्प चाहिँ पिस्कर हत्याकाण्ड हो है। ल सरी अलिकति त्यहाँ चाहिँ सङ्खुवा सभा भएछ। यसको सही विकल्प भनेको चाहिँ क्वेसन ठिक छ, सिन्धुपाल्चोक भनेको छ, पिस्कर हत्याकाण्ड एकदमै ठिक छ। यसको सही विकल्प हुन्छ पिस्कर हत्याकाण्ड नै हो। ल 40को भनेको डी, ल 40को डी भनेका साथीहरूको मिलेको छ, अन्य साथीहरूले करेक्सन गर्नुहोस्। 40को डी नै यसको सही विकल्प हो। ल ओखलढुङ्गा र सोलुखुम्बु त्यो चाहिँ सिमानामा पर्छ है। ल सोलुखुम्बु र सिमानामा पर्ने भएको कारणले गर्दा त्यो चाहिँ त्यस्तो लेखिएको हुन्छ कतै कतै। त्यो चाहिँ अब यहाँ विशेष गरेर टिम्बुर बोटे आएपछि सोलुखुम्बु र ओखलढुङ्गा त्यो चाहिँ सिमाना होइन। ल ठिक छ, त्यो बुझिहाल्नुभयो। ओखलढुङ्गा हो सर भन्नुभयो, त्यो सिमानामा पर्छ है। ल त्यो चाहिँ सिमानामा पर्छ के, सोलुखुम्बु र ओखलढुङ्गाको सिमानामा पर्छ, ओखलढुङ्गा सिमाना। ल पिस्कर भनेको चाहिँ सिन्धुपाल्चोकमा पिस्कर। ओके, 41औं नम्बर प्रश्न के भनेको छ? गौतम बुद्ध कति वर्षको उमेरमा दिव्य ज्ञान प्राप्त गरेका थिए? 35 वर्ष, 29 वर्ष, 16 वर्ष, 18 वर्ष। यो गौतम बुद्धसँग रिलेटेड केही यो चाहिँ वर्षहरू दिएको छ। अब तपाईँलाई चाहिँ यहाँ 35 वर्ष, यसै गरेर 29 वर्ष, 16 वर्ष र 18 वर्ष दियो। र गौतम बुद्धको सन्दर्भमा अब उनले घर कहिले छाडे भनेर सोधेको छ। घर छाडेको है, घर छाडेको भनेको चाहिँ 29 वर्षको उमेरमा हो। अनि यसै गरेर चाहिँ गौतम बुद्धले विवाह गरेको भनेको चाहिँ 16 वर्षको उमेरमा हो। र तपाईँलाई सोधेको के छ? दिव्य ज्ञान अथवा चाहिँ त्यसलाई बुद्धि ज्ञान भन्छ। दिव्य ज्ञान प्राप्त गरेको भनेको चाहिँ 35 वर्षको उमेरमा हो। यसको सही विकल्प हुन्छ 35 वर्ष। गौतम बुद्धले 16 वर्षको उमेरमा विवाह गरे, 29 वर्षको उमेरमा घर छाडे र 35 वर्षको उमेरमा दिव्य ज्ञान प्राप्त गरेका थिए। 35 वर्ष is the correct answer. संविधानको धारा र धारामा भएको व्यवस्था सम्बन्धी जोडा मिलाउनुहोस् र कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेर तपाईँलाई भन्यो। हेर्नुहोस्, अब तपाईँहरूलाई चाहिँ धारा 240, धारा 242, धारा 245, धारा 248। अब तपाईँहरूलाई चाहिँ सबैभन्दा सुरुमा त अब तपाईँलाई यो लोकसेवा आयोगको लगाइहाल्नुहुन्छ। 242 भनेको चाहिँ लोकसेवा आयोग र महालेखा परीक्षक भनेको चाहिँ 240, धारा 240 होइन। अब के भयो? अनि यसै गरेर 245 र 248, 245मा भनेको चाहिँ निर्वाचन आयोग र 248मा भनेको राष्ट्रिय मानवाधिकार आयोग। 1 को क है, धारा 240 महालेखा परीक्षक 1 को क भएको कारणले यो र यो गलत भइहाल्यो, 1 को क। यसै गरेर 2 को 242मा लोकसेवा आयोग, 2 को के भयो? 2 को भनेको चाहिँ 242 लोकसेवा आयोग, 2 को ग, यो पनि गलत भइहाल्यो। 2 को ग भनेको यही नै ठिक छ होइन। 3 को भनेको 245 निर्वाचन आयोग ठिक छ, 4 को 248 राष्ट्रिय मानवाधिकार आयोग ठिक छ। ल यसको सही विकल्प हुन्छ बी है, 42 को चाहिँ बी भनेका साथीहरूको मिलेको छ। अब 43 को हेरौँ, कुन कथन सही छ? सर्वप्रथम कमलरी मुक्त घोषित जिल्ला दाङ हो। 2 खुल्ला प्रथा नेपालको विशेष गरी डोल्पा जिल्लामा प्रचलित रहेको छ भन्यो। ए 1 मात्र, बी 1 र 2 दुवै, सी 2 मात्र, डी 1 र 2 दुवै गलत। दुवै भएको रहेछ दुवै। ल 1 र 2 दुवै गलत, दुवै सही। तलका मध्ये कुन कथन सही छ? सर्वप्रथम कमलरी मुक्त घोषित जिल्ला दाङ हो, यो ठिक छ।
खुल्ला प्रथा नेपालको विशेष गरी डोल्पा जिल्लामा प्रचलित छ, यो पनि ठिक छ। ल यो चाहिँ 1 र 2 दुवै ठिक रहेछ है। 43 को चाहिँ बी हुन्छ, 1 र 2 दुवै सही। अब 44औं नम्बर प्रश्न हेरौँ। नेपालको 15औं योजनाको अन्त्यसम्म रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? Option number A 50%, option number B 60%, option number C 70%, option number D 80%। 50, 60, 70, 80 गरेर चारवटा विकल्प दियो र 15औं योजनाको अन्त्यसम्म भनेर सोधेको कारणले गर्दा अन्त्यसम्म है। अब यो रोजगारीको औपचारिक हिस्सा भनेको 2080-81 सम्म भनेको चाहिँ 2080-81 सम्म 50% हो। अनि 2101 सम्म भनेको चाहिँ कति हो त? 70% हो है, 70% हो। अब तपाईँलाई के भनेको छ? अन्त्यसम्म भनेको 2080-81 सम्म भनेको कारणले यसको सही विकल्प हुन्छ 50% है। 44 को ए 50%। 45 को आर्किमिडिसको जन्म इटालीमा भएको थियो। आर्किमिडिसको थ्योरी, आर्किमिडिसले थ्योरी अफ रिलेटिभिटी, सापेक्षवादको सिद्धान्त, सापेक्षतावादको सिद्धान्त भन्छ यसलाई चाहिँ नेपालीमा, सापेक्षतावादको सिद्धान्त प्रतिपादन गरे भन्ने कुरा भयो। अब आर्किमिडिसको जन्म इटाली अथवा यसलाई चाहिँ ग्रिस पनि भनेको हुन्छ, एउटै हो। हिजो साथीले एकजना साथीले सर आर्किमिडिसको जन्म त ग्रिसमा होइन र इटाली, ग्रिसमा हो इटालीमा होइन, यो त देखिन नि विकल्पमा भन्नुभयो। ग्रिस इटाली भनेकै ग्रिस हो, त्यस कारणले गर्दा यो मिलेको छ है, ग्रिस भनेकै इटाली। यसै गरेर चाहिँ आर्किमिडिसले थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गरे भनेको छ। अब यो थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादको सिद्धान्त भनेको अल्बर्ट आइन्स्टाइन है, अल्बर्ट आइन्स्टाइनको हो, अल्बर्ट आइन्स्टाइनको हो। त्यस कारणले गर्दाखेरि चाहिँ दुई गलत छ। आर्किमिडिसको सिद्धान्त होइन थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइनको हो। सापेक्षित घनत्वको सिद्धान्त पनि उनीको, यो चाहिँ ठिक छ। सापेक्षित घनत्वको सिद्धान्त भनेको चाहिँ कसको हो त? आर्किमिडिसको हो। त्यस कारणले गर्दाखेरि के भयो? दुई चाहिँ गलत भयो, 1 र 3 मात्र सही र 1 र 3 मात्र सही भनेका साथीहरूको मिलेको छ। गुराँसको राजधानी मानिने तीनजोरी मिल्के जलजले क्षेत्र कुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ? यसको सही विकल्प भनेको मकालु वरुण राष्ट्रिय निकुञ्ज हो, यो कुरा बुझ्ने। अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? अवशिष्ट अधिकार यो भनेको सङ्घ प्रदेश र अधिकार कुनै तहलाई पनि काम गर्ने अथवा अधिकार क्षेत्र नतोकिएको विशेष चाहिँ अधिकार कसलाई हुनेछ त? सङ्घलाई हुनेछ। यो अवशिष्ट अधिकार भनेको धारा 58मा छ, डी है, 47 को चाहिँ धारा 58 हुन्छ, डी। अनि यसै गरेर तताएर पुनः प्रयोगमा ल्याउन बनाउन कुन प्लास्टिक उपयोगी हुन्छ? A Bakelite, B thermosetting, D melamine, D polythene. तताएर पुनः प्रयोगमा ल्याउन बनाउनका लागि सबैभन्दा सुरुमा के गर्नु पर्यो? पग्लिनु पर्यो। र पग्लिने प्लास्टिक भनेको के हो त? थर्मोप्लास्टिकहरू पग्लिन्छन्, थर्मोप्लास्टिक है, यो थर्मोप्लास्टिकहरू पग्लिन्छन्। र यो थर्मोप्लास्टिक बेकेलाइट, थर्मोसेटिङ, मेलामाइन भनेको चाहिँ थर्मोसेटिङका उदाहरणहरू हुन् भने पोलिथिन भनेको पी है, पोलिथिन पी भनेको चाहिँ के हो त? थर्मोप्लास्टिकको उदाहरण हो। सो यसको सही विकल्प पोलिथिन हुन्छ। पोलिथिनलाई तताएर पुनः प्रयोग गर्न ल्याउन सकिन्छ। Polythene is the correct answer. Bakelite र यो चाहिँ पग्लदैनन्। सार्कको कुन अङ्गलाई नीति निर्देशन अङ्ग वा कार्यकारी अङ्ग मानिन्छ भनेको छ। कार्यकारी समिति, मन्त्री परिषद भनेको चाहिँ कार्यकारी अङ्ग भयो। यसै गरेर सचिवालय भनेको चाहिँ जसको पनि सचिवालय भनेको चाहिँ प्रशासनिक अङ्ग है, प्रशासनिक अङ्ग भनेको सचिवालय भयो। शिखर सम्मेलन भनेको ठुलो अङ्ग, सार्कको सबैभन्दा ठुलो अङ्ग कुन हो भनेर सोध्यो भने शिखर सम्मेलन ठुलो, सचिवालय प्रशासनिक, कार्यकारिणी भनेर सोधेको कारणले गर्दा मन्त्री परिषद is the correct answer, 49 को 3 हुन्छ। र नेपाल र भारतबीच दौत्य सम्बन्ध कहिले कायम भयो भनेर सोधेको कारणले गर्दा नेपाल र भारतबीच भनेको चाहिँ 13 जुन 1947 र 13 जुन 1947 भनेका साथीहरूको यो क्वेसन मिलेको छ। र अब तपाईँहरू इक्जाम दिने साथीहरूले भोलि बिहान ठिक 8 बजे फेसबुक पेज लाइभ मार्फत प्रश्न अपलोड गरिनेछ र यसै गरेर चाहिँ तपाईँहरू 8:15 देखि चाहिँ आइक्यू र 9:30 बजेदेखि जीके को फिडब्याक हुन्छ। र साथीले यदि आफ्नो रिजल्ट चाहनुहुन्छ भने 10 बजेभित्र चाहिँ रिजल्ट सबमिट गरिसक्नु होला है, 10 बजेभित्र चाहिँ सबमिट गरिसक्नु होला। बिहान 8 बजे मेरो फेसबुक पेज मार्फत र कैलाश सरको फेसबुक पेज मार्फत हेर्नु होला, तपाईँहरूको चाहिँ प्रश्न त्यही आउँछ। ल या अब तपाईँहरूलाई चाहिँ साथीहरू have a sweet dream र यसै गरेर good night all of you. तपाईँहरूको सम्पूर्ण साथीहरूलाई चाहिँ भोलिको इक्जाममा अब हामी भेटौँला है। र आजको लागि यति गर्दै भोलिको बसाइमा पुनः 8 बजे इक्जामका साथ र 9:30 बजे फिडब्याकका साथ भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।